तिलोत्तमा नगरपालिकाले जथाभावी जग्गा प्लटिङमा रोक लगाउने गरी तिलोत्तमा राजपत्र प्रकाशित भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 27 को उपदफा 3 अनुसार नगरपालिकाले मापदण्ड जारी गरेको हो। उपदफा 3 मा गाउँपालिका तथा नगरपालिकाको पूर्व स्वीकृति नलिई भवनका लागि जग्गाको खण्डीकरण वा प्लटिङ गर्न पाइने छैन भन्ने उल्लेख छ।
अव्यवस्थित रूपमा जग्गा प्लानिङलाई रोक लगाएको छ। विगतमा जसले जहाँ पायो त्यहीँ चाहिँ जग्गा प्लानिङ चाहिँ गरिदिने, त्यसको चाहिँ निश्चित पूर्वाधार पनि निर्माण नहुने र सबै जिम्मेदारी पछि स्थानीय सरकारलाई चाहिँ पर्ने सम्भावना देखिएकोले र हामीले तिलोत्तमा नगरपालिकालाई एउटा व्यवस्थित सहरको रूपमा विकास गर्दैछौँ र यस्ता प्लानिङले अब हामीले ढिला गऱ्यौँ भनेदेखि चाहिँ नगर चाहिँ अब राम्रो बन्दैन भन्ने हामीलाई लाग्यो र यो मापदण्ड जारी गरेका छौँ।
जथाभावी गरिने प्लटिङ र अव्यवस्थित बस्ती विकासले कृषि भूमिको खण्डीकरण भइरहेको छ भने खाद्यान्नको परनिर्भरता बढ्दो छ। यो नीति अवलम्बनसँगै अब बाँकी रहेका जग्गामा प्लटिङ अव्यवस्थित नहुने नगरपालिकाले जनाएको छ। मापदण्डमा नगरपालिकाले निकट भविष्यमा ल्याउने भू उपयोग योजनाको भावना विपरीत हुने गरी कुनै पनि प्लटिङ स्वीकृति नदिइने उल्लेख छ। मापदण्डमा नयाँ सडकको चौडाइ कम्तीमा 30 फुट हुनुपर्ने निर्णय यसअघि नै गरेको नगरपालिकाले पारित गरेको मापदण्डमा जग्गा प्लटिङ गरी कारोबार गर्न चाहने व्यक्ति, फर्म वा संस्थाले जग्गाको क्षेत्रफल अनुसार नगरपालिकामा धरौटी राख्नुपर्ने व्यवस्था पनि गरेको छ।
नगरपालिकामा धेरै क्षेत्रमा आफू खुसी, अब न्यूनतम तत्कालीन अवस्थामा हामीले 20 फिट बाटो भनेका थियौँ, त्यसलाई चाहिँ सामान्य आधार त बनाइएको थियो र अरू संरचनाहरू त्यहाँ सडक पक्की नगरे पनि हुने, नाली निर्माण नगरे पनि हुने, विद्युतीकरण नगरे पनि हुने, अनि ग्रेभलिङ नगरे पनि हुने र मार्किङ मात्र चाहिँ गरिदिए पुग्ने।
जग्गा विकास गर्न सडक कालोपत्रे, विद्युतको खम्बा तथा तार ढलका साथै खानेपानीको लाइन लगायतका पूर्वाधार आफैले निर्माण गर्नुपर्ने व्यवस्था गरिएको छ। जथाभावी प्लटिङले विकासका पूर्वाधार सबै परिवारमा पुर्याउन समस्या भइरहेको बेला नगरपालिकाले पूर्व स्वीकृति बिना जग्गा प्लटिङमा रोक लगाएको हो। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।